हेलो नमस्ते सबैलाई। आज म सिम्पल प्लाजो बनाउँदैछु। त्यसको लागि मैले यो कपडा लिएँ 2 मिटरलाई 5 इन्च कम। अब यो कपडालाई 4 पत्रमा मिलाएर राख्ने। यसरी 4 पत्र मिलाएर राखेँ। यो साइड खुल्ला भाग छ, यो साइड बन्द भाग छ। अब यसमा सुरुमा इलास्टिक भाग छोड्ने। इलास्टिक भागको लागि मैले यहाँ माथि 3 इन्च छोडेँ। यो चाहिँ इलास्टिकको चौडाइ कत्रो छ त्यो अनुसारले छोड्नु होला। 3 इन्च छोडेर सिधा चक लगाएँ। इलास्टिकको लागि 3 इन्च लम्बाइ राखेर कपडा छोडेँ। अब यो चिन्हदेखि मुनि पुरा लम्बाइ कति चाहिन्छ त्यो अनुसारले राख्नु होला। मैले चाहिँ यहाँ पुरा लम्बाइ 35.5 राखेको छु यसरी। अनि दायाँ बायाँ सिधा सिधा चक पनि लगाइदिएँ चौडाइमा। अब यसको हिप घेरा र हिप लम्बाइ राख्ने। हिप घेरा 40लाई 4ले भाग गर्दा 10 आयो। 10मा सिलाइ भाग प्लस 2 थपेर हिप लम्बाइ 12 राखेँ, 2 थपेर। यहाँ माथि कम्मर साइडमा पनि 12 राखेर चक लगाएँ सिधा माथिसम्म यसरी। अनि यहाँ पनि 12 राखेर चक लगाएँ। अनि फेरि यसको यो चौडाइ र यो लम्बाइमा सिधा सिधा चक लगाइदिएँ। यसको यो वरिपरि लम्बाइ चौडाइमा 12 इन्च राखेको छु। यसको अगाडि हिप घेरा 40लाई 12ले भाग गरेर 3.3 आएको छ, त्यो राखेर सिधा चक लगाइदिएँ। अनि यसको यहाँ मुनि मोटा घेरा राख्ने कति चाहिन्छ त्यो अनुसारले मैले यहाँ 12 राखेर चक लगाएँ। अब यो साइडको यसरी सिधा चक लगाइदिएँ मोटा घेरासम्म। अब यसको यो जाङको लम्बाइको बिचमा चक लगाएँ अनि जाङको सेप दिएँ। अनि यो मोटा साइडमा 1.5 इन्च राखेँ सिलाइ भागको लागि, 1.5 इन्च राखेर चक लगाएँ। अब यसरी 4 पत्रमा कटिङ गरिदिने। यसरी कटिङ गरेँ। अब यसको यो जाङ सिलाइदिने अगाडि पछाडि दुवै साइडको यसरी सुल्टो उल्टो साइडबाट सिलाइदिने। अनि यो मोटा घेरा पनि सिलाइदिने। 1.5 इन्च कपडा फोल्ड गर्ने यसरी, अनि छेउछेउमा सिलाइदिने। यसरी सिलाएँ जाङ साइड सुल्टो उल्टो साइड राखेर। अब यसको यो कम्मर साइडमा इलास्टिक राख्ने। इलास्टिक यसरी लिएको छु नापेर। यो कम्मर साइडको कपडा थोरै थोरै फोल्ड गर्ने अनि यसको छेउछेउमा यसरी सिलाइदिने वरिपरि। अनि यो इलास्टिक राखिदिने। अनि यसको यो जाङ पनि सिलाइदिने मोटा घेरा राखेर। यसरी यो सिलाएँ। जाङ पनि उल्टो सुल्टो साइडबाट यसरी सिलाएँ अनि इलास्टिक पनि राखेँ। यसरी तन्काएर पनि यो बिचमा सिलाएको छु। अब यो सुरुवाललाई सुल्टो बनाएँ। यसरी हाम्रो प्लाजो सुरुवाल बनेर रेडी भयो। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोस्। धन्यवाद।